आज पनि यहाँहरूलाई मेरो सफाइ अभियान 2025मा हार्दिक स्वागत गर्न चाहन्छु। म आज यो थामडाँडा जाने माथिसम्म आएँ अनि यो फोहोर टिपेँ। अनि यतातिर चाहिँ म यति धेरै फोहोर टिपिरहन्छु। अनि आज म यो दुई काल्लामा गएँ अलिक परसम्म। अनि दुई काल्ला जाँदाखेरि यति धेरै फोहोर टिपेँ, हेर्नुहोस्। म हमेसा यो फोहोर, के अरे, यो बाटोमा हिँड्छु। अनि मलाई अचम्म लाग्छ, यो बोतलहरू, प्लास्टिक जन्य फोहोरहरू कति धेरै छ हाम्रो यो जमिनमा। जति टिप्दा पनि सकिँदैन। म कति हरेक समय प्रायः यतै आउँछु, तर पनि यो फोहोर त कति हो कति हो यो भनेर साध्यै छैन है। अनि यो किन यस्तो भयो भन्दाखेरि चाहिँ तपाईँ हामीको कारणले गर्दाखेरि, जो साँच्चै नै अहिले चाहिँ यो मेरो विचारमा यो फोहोर फाल्नु हुँदैन भनेर धेरैलाई थाहा हुनपर्छ। तर मैले नै फाल्नु हुँदैन, मैले फालिनँ भने अरूले नै फाल्दैनन् भन्ने कुरा चाहिँ सुरुवात भएको छैन। यस कारणले गर्दाखेरि चाहिँ यति धेरै फोहोरहरू छन्। अनि अब अहिले चाहिँ विशेष गरिकन चिनी रोग अनि मृगौलाको रोग, उच्च रक्तचाप, यी मुटुको रोगहरू अत्यन्तै बढ्दो क्रममा छ। किन बढ्छ भन्दाखेरि चाहिँ यो, अनि हेर्नु त, कोक ड्युहरू त कति हो कति, सबभन्दा धेरै ड्यु। अनि ड्युमा यति धेरै चिनी हुन्छ कि त्यो चिनीको कारणले गर्दाखेरि चाहिँ अब उच्च रक्तचाप अनि मुटु रोग अनि विशेष गरिकन चिनी रोग त अहिले घरमा एकजना जस्तै छन्। अब पहिला मैले थाहा पाउँदाखेरि चिनी रोगका बिरामीहरू खासै थिएन। एकजना दुईजना हस्पिटलमा भेटियो भने एकदमै डराउनु पर्ने अवस्था थियो, तर अहिले चाहिँ अब सामान्य भइसकेको छ। किन भन्दाखेरि चाहिँ यी यस्ता अब अहिले गर्मी हुन्छ, तिर्खा लाग्छ अब गर्मी महिनामा, अनि हामीलाई पानी पिउन मन लाग्दैन, तर हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ कोक ड्यु, चिसोको नाममा कोक ड्यु पिउँछौँ, अनि हामीलाई रोग नलागेर कसलाई लागोस् त। सो प्लास्टिकहरू, ती बोतलहरूलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्नुहोस्, ताकि यसले गर्दाखेरि चाहिँ हाम्रो वातावरणलाई कुरूप नबनाओस् अनि हाम्रो माटो नबिगारोस्। अनि यसले गर्दाखेरि चाहिँ अब एउटा प्रत्यक्ष रूपमा यो खाएर तपाईँहरूको स्वास्थ्यमा त बिग्रिन्छ, तर अप्रत्यक्ष रूपमा यसले चाहिँ चराचुरुङ्गी अनि विभिन्न वन्यजन्तुहरू अनि हाम्रो माटोलाई, अनि पछि यो माटोमा मिसिसकेपछि चाहिँ श्वास प्रश्वासमा यसको कण बनेर हामी यसले गर्दा फेरि अरू पनि रोगी हुन्छन्। अनि सकेसम्म यसलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ भन्छु। तपाईँले भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ अलिकति रुगा पनि लागेको कारणले गर्दाखेरि म धेरै टाढा गइनँ, तर फोहोर त जति पनि छ। अनि अब मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।